ल यतिखेर चाहिँ हामी कपाल काट्न गइराखेका छौँ। अब हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुनेछ अहिले चाहिँ यस्तो छ कपाल। अब यो कपाल चाहिँ अन्तिममा कस्तो हुन्छ त, यो कपाल चाहिँ कस्तो गर्नुहुन्छ होइन। यता हजाम कपाल काट्ने मेन, अब हाम्रो भाषामा चाहिँ मिस्त्री भनौँ न, कपाल काट्ने मेन मान्छे हुनुहुन्छ यता। अब उहाँले चाहिँ यो कपाललाई यस्तो छ कपाल होइन, यो कपाललाई चाहिँ कस्तो गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी देखाउँदै जानेछौँ।
विस्तृत रूपमा।
तपाईँहरू हेरेर बस्नुहोला र यो भिडियोलाई चाहिँ लाइक चाहिँ गरेर राख्नुहोला, किनकि अन्तिमसम्म हेर्दाखेरि चाहिँ यो भिडियो कस्तो हुन्छ र यो कपाल भिडियोभन्दा पनि यो कपाल चाहिँ कस्तो हुन्छ होइन, हो कि होइन मिस्त्री सर? यो कपाल चाहिँ
अब हेरौँ न अब के हुन्छ। अब पहिला अब भनौँ न, अब काटेर सकेपछि अब थाहा हुन्छ त्यो चाहिँ।
भनौँ न होइन, यो हजुर यो कपाल चाहिँ कस्तो हुन्छ भन्ने कुरा अब सुरु गर्नुहोस्। ल
कुट्के ल थुम्दिँदा रे
सुरु गरौँ।
चोदे थाहा छैन। आधा।
ल अब चाहिँ सुरु भइसकेको छ, कपाल काट्ने काम सुरु भइसकेको छ। यता हेर्नुहोस्, लगभग अब चाहिँ हाम्रो काम सुरु भइसकेको छ।
खै
हल्का
मेसिनमा चाहिँ प्रब्लम आयो जस्तो छ। अब हेर्नुहोस् के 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 हुँदै जान्छ अब।
खराना किन
मेसिन खै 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 वा, अब दुईचोटि हानेको मेसिन प्रब्लम आएर यस्तो भयो। ल कपाल त जस्तोको त्यस्तै छ यार। मेसिन बिग्रियो के हो सर?
ओए ता त चाहिँ मेसिन हो। उजना यहाँनिर मासु
अब चाहिँ मेसिन बनाएसँगै सुरु भइसकेको छ। हेरौँ अब कस्तो। ओ अब चाहिँ खायो ल। अघि चाहिँ पुरै मेसिन पुरै के भएर रहेछ होइन। गइरहेछ हेर्नुहोस्, सरर सर गइरहेछ। अब अन्तिममा हेर्नुहोस् कस्तो हुन्छ, यसको रिजल्ट चाहिँ कस्तो आउँछ, यो कपाल चाहिँ कस्तो हुन्छ भन्ने कुरो तपाईँहरूले हेर्नुहोस् है।
ल
अहिले एकछिनमा।
कान हेर्नुहोस् ल, कान कस्तो गर्दैछ आमा। अब तल के अरे बजारतिर भयो भने चाहिँ यस्तो गर्न दिँदैन थियो, यहाँ चाहिँ कानलाई यस्तो गर्नुपर्छ।
यो भनेको गाउँघरमा हो नि त।
हो नि त, यो त अब गाउँघरमा होइन, लोकल स्टाइलमा काटिरहेछ। कुन स्टाइल हो यो? आर्मी कट काट्नलाई हो?
खोइ सर त्यस्तै भनौँ न।
भइरहेछ काम जे होस् भव्य तरिकाले होइन। गर्मी छ, पसिना आइरहेछ, काम चाहिँ भव्य तरिकाले भइरहेछ। अब के गर्नु होइन, अब सैलुन जाउँ भने टाढा छ। टक्कै एउटा मेसिन लियो, मेसिन लिइसकेपछि एक दुईचोटि, दुई तिनचोटि, चार पाँचचोटि गरिसकेपछि एकदमै बबाल हुन्छ कि काट्नलाई चाहिँ। अब तरिकाहरू बबाल तरिकाले काट्दै हुनुहुन्छ।
हल्का हल्का हाँसेको दामी देखिन्छ।
हेर्नुहोस् अब यो कपाल चाहिँ पुरै तलदेखि माथिसम्म, तल चाहिँ अब फाइनल भइसकेको छ होइन। तल फाइनल भइसँगै अब माथिको पनि यो जुन लामो कपाल छ नि, यो लामो कपाल पनि अब छुट्याउने कुरा भयो। अब हेर्नुहोस् अन्तिममा कपाल कस्तो हुन्छ। यत्रो लामो कपाल थियो अब होइन, हुन्छ नि यो सानो उमेरमा चाहिँ कपाल पाल्ने रहर हुन्छ, तैपनि त्यो रहरलाई छिचोल्दै अब कपाल चाहिँ पाल्नुहुन्न भन्ने हिसाबले कपाल चाहिँ दामी पाराले कपाल छुट्याउँदैछ। बवाल हुन्छ जे होस्, एकदमै स्मुथ देखिन्छ, एकदमै राम्रो देखिन्छ के होइन मिस्त्री साहब?
हो नि,
कस्तो भइरहेछ?
चलिरहेको छ अहिलेसम्म। ल यो सुरु गरेको त्यस्तै 8-9 गतेदेखि गरेको हो सर होइन।
कहिलेदेखि हो तपाईँले यो काम चाहिँ गर्नुभएको? 8-9 गतेदेखि कि 8-9 वर्ष?
8-9 गतेदेखि नै भनौँ न।
हजुर।
वैशाखको
अनि कतिजना जति काट्नुभयो अहिलेसम्ममा?
लगभग त्यस्तै 14-15 जनाको त हान्यो। यसो त 16 जना भयो कि जस्तो लाग्यो।
ए 16जना।
हजुर।
अहिले आउँछ त्यसो भए जस्तो कट पनि काट्नलाई।
त्यो सिक्दै सिक्दै जाँदाखेरि त्यस्तै भनौँ न, काट्न जान्यो होइन, त्यति हो।
हजुर हजुर। ए पुरै आयो जे होस्।
पुरै आयो जस्तो भन्ने त्यस्तै काटिदिन्छु होइन। 0 भने 0मा हानिदिन्छु, 1मा भने 1मै हानिदिन्छु।
ए जस्तो पनि जे होस् भनेअनुसार आउँछ।
हजुर।
ल ठिक छ, त्यसो भए अब तपाईँले राम्रो काम सिक्नु भएछ जे होस्।
जे होस् गाउँघरमा चल्छ।
गाउँघरको साथीभाइलाई चाहिँ अब जे होस् भनौँ न, एउटा कपाल काट्नुकै लागि भए पनि विदेश के अरे विदेश बजारसम्म जानु परेन
त्यही हो,
होइन?
हो नि।
आमा स्मुथ भएको छ, राम्रो भएको छ।
ओइ आइज ओइ।
कार्यक्रम सक्यो?
सक्यो सर तपाईँको।
अब अलिअलि बाँकी होला।
अब भनौँ न अलिअलि मिलाउनु पऱ्यो अनि त्यसपछि सक्यो भन्नु पऱ्यो नि त।
ए जे होस् अब लगभग 95% काम सक्यो।
जे होस् लगभग 95% काम सक्यो। अब 5% चाहिँ पछि टिकट भन्छ।
ल हेर्नुहोस्, अब कपाल काट्ने काम चाहिँ सकिसकेको छ। पहिला कस्तो थियो होइन, झट्ट लगाएर अहिले चाहिँ एकदम केटालाई अहिले चाहिँ सुहाइरहेछ। यत्तिको हो कि कपाल काट्नुपर्ने चाहिँ एकदम दामी देखिरहेछ होइन।
स्कुल पढ्ने विद्यार्थीले काट्ने कपाल यही हो सर होइन तपाईँको।
स्कुल पढ्ने अब भनौँ न भर्खरको अब केटाहरूले चाहिँ काट्ने चाहिँ यसरी त्यसरी हो कि कपाल। कपाल पालेर हुनेवाला केही पनि छैन। हुन त अब कपाल पाल्दैमा गुन्डा हुने त होइन, तैपनि अब यसरी काटिसकेपछि एकदम आनन्द हुन्छ। कपाल मिलाउनु पर्ने टेन्सन पनि हुँदैन, केही टेन्सन पनि हुँदैन। मात्र टेन्सन भनेको पढाइमा मात्रै टेन्सन हुन्छ कि। यो भइसकेपछि खतरा पढ्छ कि अब। ल अब ठिक छ, अब नुहाउने काम सुरु हुन्छ, चिलाउँदैन अब।
भएपछि चाहेर टाउको पनि चिलाउँदैन, जुम्रा पनि हुँदैन। अब के भन्न त होइन।
ल अब नुहाउने काम सुरु हुन्छ। ल अब काम पनि सकियो।